बाट विजयपुर खोला वारीको सडकका दायाँ बायाँ रहेका विभिन्न होर्डिङ बोर्ड र घर टहराहरू भत्काइएको थियो। पोखरा उपमहानगरपालिका, पोखरा उपत्यका नगर विकास समिति, विभिन्न राजनीतिक दलका पदाधिकारीहरू उक्त अभियानमा सहभागी भएका थिए। पोखरा उपमहानगरपालिकाको अभियान अन्तर्गत पहिलो चरणमा विजयपुर खोलादेखि पृथ्वी चोकसम्म सडकको दायाँ बायाँ रहेका अतिक्रमित घर टहरा तथा होर्डिङ बोर्ड हटाउन लागि पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत नवराज ढुङ्गानाले जानकारी दिए। पहिलो चरण सकिएपछि पोखराका मापदण्ड विपरीत निर्माण भएका घर टहरा र सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका बस्तीहरूमा डोजर लगाइने कार्यकारी अधिकृत ढुङ्गानाले जानकारी दिए।
पहिलो चरणमा विजयपुर खोलादेखि पृथ्वी चोकसम्मको लखन थापा चोकसम्मको एरियालाई कभर गरेको छौँ। यसको दायाँ बायाँ सडकको मापदण्ड बमोजिम सडकले आफ्नो हाम्रो मापदण्ड यतिसम्म पर्छ भनेर चिन्ह लगाएको एरियामा हामी दायाँ बायाँलाई क्लियर गर्दैछौँ। यो नगरपालिकाको मात्रै अभियान नभएर यसमा सडक विभाग, उपत्यका विकास समिति, त्यसपछि राजनीतिक दल, नागरिक समाज, प्रतिष्ठित उद्योग व्यवसायी र सिङ्गो रूपमा पत्रकार सबैको अभियान हो। सबै यसमा सामेल हुनुहुन्छ र यो त्यहाँ नपुग्दासम्म निरन्तर रूपमा जारी रहन्छ।
पहिले सूचना दिने र सूचना दिँदा पनि अटेर गरेको खण्डमा नगरपालिका आफैले डोजर प्रयोग गरी सार्वजनिक जग्गामा निर्माण भएका घर टहराहरू हटाउने उपमहानगरपालिकाले चेतावनी दिएको छ। पोखरा उपमहानगरपालिकासँगै पोखरा उपत्यका नगर विकास समितिले अतिक्रमित सार्वजनिक जग्गा संरक्षण गर्नमा तत्परता देखाएको छ। अतिक्रमित घर टहरा हटाउने अभियानमा भेटिएका पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष प्रकाश मोहन खनालले पोखरा उपत्यका नगर विकास समितिले पनि पोखराको बस पार्क निर्माणका लागि अतिक्रमित गरी बसेका घर टहरा हटाउने तयारीमा रहेको बताए। यसका लागि विभिन्न राजनीतिक दलहरूसँग छलफल भइरहेको र पोखराको बृहत्तर विकाससँगै पोखरा बस पार्क निर्माणका लागि सुकुम्बासीलाई हटाउने तयारीमा रहेको खनालले बताए।
यो जुन चाहिँ नगरपालिकाको विशेष अग्रसरतामा यो जुन चाहिँ मापदण्ड पृथ्वी राजमार्गको यो मापदण्ड चाहिँ क्लियर गराउने, साइट अफ रोड सडकको चाहिँ राइट अफ वे क्लियर गराउने क्रममा जुन चाहिँ काम भइरहेको छ अत्यन्तै उत्साहजनक रूपमा सबै यहाँका चाहिँ स्टेक होल्डरहरू सबैको एउटा सहभागितामा यो काम भइरहेको छ। र अब यो आवश्यकता पनि किन छ भने पोखरा अब महानगरपालिकामा पोखरा जाने भएको हुनाले अब यहाँका संरचनाहरू अत्यन्तै अन्तर्राष्ट्रिय स्तरको संरचनाहरू आवश्यक पर्ने भएको हुनाले यसरी मापदण्ड मिचेर बनेका जहाँसुकैका किन नहुन्, सडकका मात्रै होइन अन्य क्षेत्रका मापदण्ड पनि क्लियर गर्दै लैजाने कुरामा नगर विकास समिति पनि आफ्नो ठाउँबाट प्रतिबद्धता गर्छ।
पोखरामा रहेका सार्वजनिक जग्गा दिन प्रतिदिन अतिक्रमणको चपेटामा परिरहेका छन्। केही वर्षअघि पोखराको फिर्के खोला अतिक्रमण भएको भन्दै पोखरा उपत्यका नगर विकास समिति र पोखरा उपमहानगरपालिकाले घर टहरा हटाएको भए पनि त्यो पूर्ण रूपमा लागू हुन नसक्दा अहिले फिर्केको अतिक्रमणले नेटो काटेको छ। नगरपालिकाले बेला बेलामा सुरु गर्ने यस्तो अभियानलाई अभियानमा मात्र सीमित गर्ने हो भने उपलब्धि नहुन सक्छ, तर साँच्चीकै गम्भीर भएर काम गर्ने हो भने र यस्ता खाले अभियानलाई राजनीतिक दलहरूले सहयोग गर्ने हो भने सरकारी सम्पत्ति जोगाउन समस्या पर्दैन। त्यसैले सम्बन्धित निकायले गम्भीर भएर सोच्नुपर्ने देखिन्छ। एबिसी रिपोर्टर गीता राणा मगर, पोखरा।